फेरि इभ्यालुएसन त्यही लर्निङ आउटकमको आधारमा गरेर अनि हामीले रेकर्ड राख्ने हुनाले यो एसेसमेन्ट फर लर्निङ पनि हो अनि एसेसमेन्ट अफ लर्निङ आउटकम अथवा आउटकम बेस्ड एसेसमेन्ट पनि हो। त्यसो हुनाले अघि जो साथीहरूले बोथ 21-22 जना साथीहरूले बोथमा चिन्ह लगाउनु भएको थियो, त्यो नै यहाँहरूको चाहिँ नै राइट आन्सर हो। अब यसमा चाहिँ नि यहाँहरूले जे जिज्ञासाहरू अथवा जे चाहिँ यी जिज्ञासाहरूमा जे रेस्पोन्ड दिनुभयो त्यसको लागि एकदम धेरै धन्यवाद यहाँहरूलाई। र यहाँहरूले प्रेजेन्ट गर्नु के अरे सेयर गर्नुभएको कुराहरू एकदमै यहाँहरूले चाहिँ बुझ्नु भएको छ भन्ने देखिन्छ। र यो लेभलको हजुरहरूको बुझाइ भएपछि केही साथीहरूले अलिकति दुविधा देखियो अलिकति, तर धेरै स्क्रिन देखिएको छ?
छ सर।
ओके, यो हामीले अहिले चर्चा गरिसक्यौँ। हामीले चाहिँ तीन प्रकारका मूल्याङ्कनका साधनहरू हामीले मूल्याङ्कन विद्यार्थी मूल्याङ्कनका लागि प्रयोग गरेका पाउँछौँ, फर्मेटिभ, इप्सेटिभ र समेटिभ तीनवटा। फर्मेटिभ भन्ने बित्तिकै एसेसमेन्ट फर लर्निङ हो। यसमा मूल्याङ्कन विद्यार्थीका सिकाइ, विद्यार्थीले लक्षित सिकाइ उपलब्धि हासिल गर्न सक्यो कि सकेन अथवा सक्षमता विद्यार्थीमा हासिल भयो कि भएन भन्ने जान्ने र त्यो सक्षमता हासिल गराउनको लागि विद्यार्थीलाई थप सहायता प्रदान गर्ने काम चाहिँ फर्मेटिभ एसेसमेन्टमा गरिन्छ। इप्सेटिभ अथवा एसेसमेन्ट एज लर्निङ चाहिँ भनेको यो सँगसँगै जाने हो, सिकाइ र मूल्याङ्कन सँगसँगै जान्छ र यसमा पनि विद्यार्थीमा सँगसँगै जाँदाखेरि मूल्याङ्कनलाई सँगसँगै लग्दाखेरि कोही विद्यार्थीहरूमा समस्या देखियो भने उनीहरूको लागि त्यहाँ पनि फर्मेटिभ के अरे सरी यो रिमेडियल टिचिङको गर्न सकिने कुरा भयो। समेटिभ चाहिँ ग्रेड 1 to 3 मा समेटिभ मूल्याङ्कनको प्रावधान छैन। यो चाहिँ तपाईँहरूले अरू कक्षाहरूमा पाठ वर्षको अन्त्यमा एउटा कक्षा चढाउनको लागि मात्रै, त्यही प्रायोजनको लागि मात्रै लिने। जस्तै कक्षा 10 को विद्यार्थीले एसईको परीक्षा दिन्छ, उसले त्यो विद्यार्थीले मेरो कुन प्रश्न मिल्यो, कुन प्रश्न मिलेन, कुन प्रश्नमा मैले राम्रो गरेछु, कुन प्रश्नको उत्तर मैले राम्रोसँग दिन सकेन छु, म कुन कुन पक्षमा कमजोर छु भन्ने केही पनि थाहा पाउँदैन उसले। मात्रै उसले के थाहा पाउँछ, तिम्रो यति ग्रेड आयो, तिमी अब माथिल्लो कक्षामा जान योग्य छौ, यति मात्रै थाहा पाउँछ। त्यसमा त्यस्तो प्रकारको मूल्याङ्कन चाहिँ समेटिभ मूल्याङ्कन हो। यो यहाँहरूलाई सबैलाई थाहा नै रहेछ भएको कुरा हो, यसलाई मैले थप कुरा गरिनँ। अब हाम्रो इभ्यालुएसन सिस्टममा, हाम्रो एक्जामिनेसन सिस्टम अथवा ग्रेड 1 to 3 को इभ्यालुएसन सिस्टममा के छ भने इन्टिग्रेटेड करिकुलममा दुई प्रकारको इभ्यालुएसन, अघि हामीले बोथ भनेर टिक लगाएको थियौँ, दुई तरिकाले इभ्यालुएसन गर्ने कुरा छ। एउटा चाहिँ एसेसमेन्ट फर लर्निङै हो अथवा चाहिँ फर्मेटिभ एसेसमेन्ट हो भनेको यहाँ एसेसमेन्ट एज लर्निङ पनि यसैभित्र पर्छ है, सिकाइ सँगसँगै मूल्याङ्कनलाई पनि यसैभित्र राखेको छु मैले। र यो चाहिँ कस्तो भन्दाखेरि ल उ त्यहाँ हेर्नु भने इन्टिग्रल पार्ट अफ लर्निङको रूपमा लर्निङ सँगसँगै जाने हो, लर्निङसँगै यसलाई छुट्याउनै मिल्दैन र क्लासरुमभित्रै गर्ने हो। र करिकुलममा यो कसरी गर्ने भनेर करिकुलमले हामीलाई सहजीकरण गरिदिएको छ। र त्यसमा स्टुडेन्ट पोर्टफोलियो चाहिँ मेन टुल हो, मैले अघि नै यहाँहरूलाई निवेदन गरिसकेको छु। मेन टुल चाहिँ स्टुडेन्ट पोर्टफोलियो नै हो अहिलेको चाहिँ नि इभ्यालुएसनको लागि, स्टुडेन्ट इभ्यालुएसनको लागि टुलमा यो एउटा पाटो यो रहन्छ। भने अर्को चाहिँ के छ भने आउटकम बेस्ड इभ्यालुएसन पनि हो यो, किनभने आउटकमको आधारमा, लर्नर्सको लर्निङ आउटकमको आधारमा उसले अचिभ गरेको लर्निङ आउटकममा अचिभ गर्ने अङ्कनको आधारमा, रेटको आधारमा हामीले स्टुडेन्टलाई चारवटा ग्रुपमा राखेका पनि छौँ, बिलो बेसिक, बेसिक, प्रोफिसेन्ट र एडभान्स्ड भनेर। यो हाम्रो करिकुलममा भएको कुरा नै मैले जस्ताको तस्तै ल्याएको छु हैन। बिलो बेसिक भनेको छ, कमजोर भनेको छ, बेसिक सामान्य भनेको छ, प्रोफिसियन्ट राम्रो भनेको छ, एडभान्स उच्च हैन। अब यसमा पनि यो प्रकारको आउटकम बेस्ड इभ्यालुएसनमा पनि हामीले के गर्छौँ त भन्दा स्टुडेन्टको प्रत्येक आउटकममा उसले कस्तो अचिभ गर्यो त्यसको रेकर्ड राख्छौँ, त्यसमा उसको के समस्या छ। जस्तै कोही बच्चाले 1 र 2 मात्रै ल्यायो, 3 र 4 ल्याएको बच्चाको हकमा हामीले फेरि रिमेडियल टिचिङ गर्न आवश्यक भएन, यहाँहरूलाई थाहा छँदैछ। जो बच्चाको उपलब्धि 1 र 2 मात्रै हुन्छ उसलाई थप सहायता प्रदान गर्नुपर्छ अथवा रिमेडियल टिचिङ गर्नुपर्छ। र हरेक सिकाइ उपलब्धिमा हरेक बच्चाले कम्तीमा प्राप्त गरेको हामीले चाहिँ सुनिश्चित गर्नै पर्छ। 3 उसले प्राप्त गर्न नसकेसम्म हामीले उसलाई चाहिँ रिमेडियल टिचिङ गर्नुपर्छ। के कुराहरू मेन्सन गर्न आवश्यक हुन्छ त भन्दा एउटा स्टुडेन्टको पर्सनल इन्फर्मेसनहरू, जस्तो उसको नाम, उसको चाहिँ नि जन्ममिति, उसको जन्मस्थान, यस्ता कुराहरू, उसको चाहिँ नि परिवारको बारेमा, फ्यामिलीको बारेमा, बुवाको, आमाको, बुबा के काम गर्ने, आमा के काम गर्ने, ऊ को कोसँग बस्छ, परिवारमा को को सदस्यहरू छन्, परिवारमा कुनै त्यस्तो समस्या, आर्थिक सामाजिक केही समस्याहरू छ कि छैन कि, यी सबै कुराहरू हामीले लेख्नुपर्छ। स्टुडेन्टको हेल्थको कुरा पनि मेन्टेन गर्नु आवश्यक छ। उसमा कुनै हेल्थ सम्बन्धी समस्या छ कि, कहिलेकाहीँ बच्चाहरूले राम्रो पर्फर्म गर्न सक्दैनन् अथवा राम्रो गरिरहेको बच्चाको पनि एक्कासी पर्फर्मेन्स बिग्रिन्छ, त्यहाँनिर कहिलेकाहीँ विद्यार्थीको हेल्थले ठुलो रोल प्ले गर्छ, फ्यामिलीको कारणले ठुलो रोल प्ले गर्छ। त्यस कारणले यस्ता रेकर्डहरू हामीले स्टुडेन्टको डिटेलमा चाहिँ राख्नुपर्छ। अर्को अटेन्डेन्स यहाँहरूलाई थाहा छँदैछ, यो राख्नु पऱ्यो। अटेन्डेन्सको पार्ट अर्को इम्पोर्टेन्ट पार्ट भयो स्टुडेन्ट पोर्टफोलियोमा राख्ने। अर्को चाहिँ प्रोजेक्ट वर्क्स, स्टुडेन्टलाई हामीले दिएका प्रोजेक्ट वर्क्सहरू दिन्छौँ। हरेक थिममा हामीले प्रोजेक्ट वर्कहरू दिन सक्छौँ, हरेक लेसनमा हामीले प्रोजेक्ट वर्कहरू दिन सक्छौँ। ती प्रोजेक्ट वर्कहरूको पनि रेकर्ड राखिदिनुपर्छ। सरी। त्यस पछाडि अब होमवर्कको रेकर्ड राख्नु पर्यो, क्लास वर्कको रेकर्ड राख्नु पर्यो, ग्रुप वर्कमा उसले कस्तो गर्यो त्यसको रेकर्ड पनि हामीले स्टुडेन्ट पोर्टफोलियोमा राखिदिनुपर्छ। अनि कुनै अरू विशेष काम स्टुडेन्टले गरेको छ भने, कोही कोही बच्चाहरूले केही विशिष्ट क्षमताहरू हुन्छ बच्चाहरूमा, त्यस्ता विशिष्ट क्षमता भएका बच्चाहरूले केही विशेष कामहरू पनि गरेका हुन सक्छन्, त्यसको पनि हामीले पोर्टफोलियोमा रेकर्ड राखिदिनुपर्छ, ताकि जो कसैले पनि स्टुडेन्टको पोर्टफोलियो हेर्न साथ उसको बारेमा, उसको सिकाइको स्तरको बारेमा, उसको सिकाइको तरिकाका बारेमा, उसको क्षमताका बारेमा, उसका समस्याका बारेमा बुझिहालोस्, जानिहालोस्। त्यसो हुनाले यी सबै डिटेलहरू हामीले चाहिँ राखिदिन आवश्यक छ। त्यस पछाडि अर्को चाहिँ थिम वाइज लर्निङ आउटकम्सको आधारमा हामीले जुन रेटिङ स्केल प्रयोग गर्छौँ, त्यो रेटिङ स्केलबाट अचिभ गरेको कुरा पनि रेकर्डमा हुनुपर्छ। अब अहिले हेर्नुहोस् है त, अहिले हामीले स्टुडेन्ट पोर्टफोलियो भनेर बनाएका छौँ। धेरै बजारमा प्रिन्टेड स्टुडेन्ट पोर्टफोलियो पाइन्छ, बुकहरू पाइन्छ, अनि त्यही बुकलाई मात्रै हामीले स्टुडेन्ट पोर्टफोलियो भन्ने गरेका छौँ। अथवा त्यो भनेको चाहिँ स्टुडेन्ट पोर्टफोलियोको यो अन्तिम थिम वाइज लर्निङ आउटकम मात्रै इन्क्लुड भएका किताबहरू बजारमा छन्। त्यही किताब हामी विद्यालयहरूले किन्छौँ र त्यही मात्रै प्रयोग गरेर स्टुडेन्ट पोर्टफोलियो भन्छौँ। विषयमा पनि छलफल गरिसक्नु भएको छ, यहाँहरूलाई राम्रोसँग थाहा छ। चारवटा, चारसम्म 1 2 3 4 गरेर चारवटा लेभलमा अथवा लर्निङ आउटकमलाई चारवटा आवश्यक छ। थोरै गर्न सक्छ तर गर्न सक्दैन है भन्ने बुझाउँछ भने student can satisfactorily do the task भन्ने चाहिँ तपाईँको 3 भयो। एकदम सन्तोषजनक तरिकाले काम गरेको छ भने हामीले 3 दिन्छौँ। भने पर्फेक्टली हामीले 4 दिनुको अर्थ हो student can perfectly do the task, त्यसो भयो भने हामी 4 दिन्छौँ। त्यसो भए यसलाई पनि जस्तै एउटा इक्जाम्पल यहाँ म दिन्छु। एउटा लर्निङ आउटकम छ, identify words that have the same initial, medial or final sound. यो इङ्ग्लिसको ग्रेड 1 को एउटा लर्निङ आउटकम हो है। वर्ड्सहरूमा सेम इनिसियल, फर्स्टमा त्यही साउन्ड आउने, बिचमा त्यो साउन्ड आउने र अन्तिममा त्यही साउन्ड आउने वर्डहरू उनीहरूले पहिचान गर्नुपर्ने छ। यो चाहिँ लर्निङ आउटकम छ। अब यो लर्निङ आउटकममा यदि स्टुडेन्टले त्यहाँ दिएको वर्डहरूमध्ये सबै वर्ड करेक्टली गर्यो, अल वर्ड्स, भने हामीले 4 दियौँ। त्यस्तै स्टुडेन्टले आइडेन्टिफाई गर्यो सेम मिडियल र फाइनल साउन्ड तर सबै वर्डमा, अलमोस्ट अल वर्ड्समा, तर 100% सबमा गर्न सकेन, अलमोस्ट अल गर्यो, केही एररहरू पनि छ त्यसमा, केही एक दुईवटा एररहरू समेत छ भने हामी त्यसलाई 3 दिन्छौँ, किनभने यो पर्फेक्टली डन भएन। भने student can identify the same initial, medial final sound in half of the words, त्यहाँ दिएको वर्ड्सहरूमध्ये आधा 50% लगभग काम गर्न सक्छ भने हामी जम्मा यसको लागि चाहिँ 2 अङ्क दिन्छौँ। भने अब गर्नै सकेन भन्यो भने हामी 3 अङ्क दिन्छौँ। यो यहाँहरू सबैलाई थाहा भएको कुरा हो, मैले थोरै चाहिँ यहाँहरूलाई रिकल मात्रै गराएँ।
अनि अब यो स्टुडेन्ट पोर्टफोलियो कस्तो, यसको चाहिँ रेटिङ स्केलको रेकर्ड राख्ने कस्तो छ यहाँहरू सबैलाई थाहा छ। अनि स्याम्पल यहाँ प्रेजेन्ट गरेको छु, यहाँ एकपटक हेर्नुहोस् त। यो me and my family grade 1 को छ। अब यहाँ स्टुडेन्टको नेम लेख्ने, रोल नम्बर लेख्ने कुरा त भइहाल्यो। अब यहाँ हेर्नुहोस् त, यो चाहिँ कसरी छ त भन्दा यहाँ लर्निङ आउटकम्सहरू, अघि आउटकम बेस्ड हो कि होइन भनेको थियो नि, आउटकम बेस्ड इभ्यालुएसन, यो कारणले पनि यो आउटकम बेस्ड इभ्यालुएसन पनि हो, किनभने यो आउटकमकै आधारमा हामी रेटिङ दिन्छौँ र यसलाई चाहिँ हामी स्टुडेन्टको पोर्टफोलियोमा राख्छौँ। जस्तो यहाँ ग्रेड 1मा यहाँ लिसनिङमा 4वटा लर्निङ आउटकम छ यो मी एन्ड my फ्यामिलीमा, स्पिकिङमा यहाँ 5वटा लर्निङ आउटकम छ, रिडिङमा यो 5वटा लर्निङ आउटकम छ, अनि राइटिङमा यो 4वटा लर्निङ आउटकम छ। अब यो प्रत्येक लर्निङ आउटकममा स्टुडेन्टले गर्ने पर्फर्मेन्सको आधारमा हामीले यहाँ अङ्कन दिन्छौँ। त्यहाँ हेर्नुभयो भने रेगुलर असेसमेन्ट र एसेसमेन्ट आफ्टर रिमेडियल क्लास भन्ने छ। अब मेनली चाहिँ यो खास हामीले डेली एक्टिभिटिज गर्दा, डेली टिचिङ लर्निङ एक्टिभिटिज गराउँदाखेरि नै स्टुडेन्टको हामीले इभ्यालुएसन अथवा एसेसमेन्ट गर्नुपर्ने हो। तर पहिला तपाईँहरूलाई थाहा छ क्यास कन्टिन्युस एसेसमेन्ट सिस्टममा पनि टिक लगाउने के गर्ने सिस्टम थियो, त्यो त्यति इफेक्टिभ हुन सकेन, टिचरहरूको लागि झन्झटिलो भयो भन्ने छ। र यो इङ्ग्लिसको जो साथीहरूले प्रयोग गरिरहनु भएको छ, यो इङ्ग्लिसको लर्निङ आउटकम्सहरू पनि अरू विषयको तुलनामा ग्रेड 1 to 3 को धेरै प्रत्येक थिममा यसरी चाहिँ नि तपाईँको यहाँ 4 5 4 9, 9 5 14, 14 4 18वटा त यसमा भयो, अल्फाबेटमा त्यसरी नै छ। र त्यत्रो चाहिँ नि तपाईँको 10वटा थिम अथवा ग्रेड 1 को 11वटा थिम सकिँदाखेरि झन्डै 225-30वटा चाहिँ लर्निङ आउटकम छ। र प्रत्येक त्यो लर्निङ आउटकमको तपाईँको टुल बनाएर इभ्यालुएसन गर्न अथवा एसेसमेन्ट गरेर यसरी रेकर्ड राख्न अलिक गाह्रो भयो, झन्झटिलो भयो भनेर पाठ्यक्रम विकास केन्द्रले यो लर्निङ आउटकमहरूलाई पनि अझै क्लस्टरिङ गरिदिएको छ, अझै चाहिँ तपाईँको न्यारो डाउन गरेको छ, एकदम कममा सङ्ख्यामा न्यारो डाउन गरेको छ मर्जिङ गरेर। अब त्यो चाहिँ आगामी यो शैक्षिक सत्रबाट हामीले त्यो प्राप्त गर्न सक्छौँ होला। र त्यसले अझै सरल, अझै सहज, हामीलाई मूल्याङ्कन गर्नको लागि अझै सहज हुन्छ। यो धेरै भयो, गाह्रो भयो इङ्ग्लिसको चाहिँ भन्ने धेरै साथीहरूबाट गुनासो आयो। अरू विषयको तुलनामा इङ्ग्लिसको चाहिँ अलिक धेरैवटा लर्निङ आउटकम, किनभने सबैमा listening, speaking, reading, writing skill सब थिम्सहरूमा हुने, अनि त्यो सबै थिम्समा यो लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङको लर्निङ आउटकम हुँदा धेरैवटा लर्निङ आउटकम भएर अलिक कठिन भयो, गाह्रो भयो भनेको हुनाले यसलाई पाठ्यक्रम विकास केन्द्रले मर्ज गरिदिएर थोरै सङ्ख्यामा लर्निङ आउटकम झारेको छ। भनेको करिकुलमको झारेको लर्निङ आउटकम घटाएको होइन कि यो एसेसमेन्ट टुलमा भएका लर्निङ आउटकमलाई मर्ज गरेको हो, यहाँले त्यो बुझ्नु पर्यो। त्यसो भएपछि यता रेटिङ गर्न सजिलो होस् भनेर त्यसो गरेको छ। अब यहाँ हामीले गर्ने कुरा चाहिँ के छ त भन्दा यो यहाँले हेर्नुभयो भने यो लर्निङ आउटकममा जस्तै फर्स्टमा imitate, identify and discriminate sound भन्ने लिसनिङको यो लर्निङ आउटकम छ। अब यसको लागि त्यहाँ पाठ्यक्रममै एउटा एसेसमेन्ट टुल पाठ्यक्रममै दिएको छ, अनि स्टुडेन्ट्सको बुकमा पनि हरेक थिमको अन्त्यमा यहाँहरूले अघिल्ला दिनहरूको प्रशिक्षणमा थाहा पाइसक्नुभयो होला, त्यहाँ एसेसमेन्ट टुलहरू दिएका छन्। ती एसेसमेन्ट टुलको आधारमा हामी स्टुडेन्टलाई काम गर्न लगाउँछौँ र स्टुडेन्टले काम गरेको आधारमा जस्तै यहाँ हामीले इमिटेट गर्न लगाउने हाम्रो एक्टिभिटी छ भने अब यसमा हामी के गर्छौँ, टिचरले साउन्डहरू उच्चारण गर्छौँ र स्टुडेन्टलाई साउन्ड उच्चारण गर्न लगाउँछौँ। यदि टिचरले उच्चारण गरेका सबै साउन्ड स्टुडेन्टले उच्चारण गर्न सक्यो, इमिटेट गर्न सक्यो, चिन्न सक्यो र यो फरक रहेछ भनेर छुट्याउन सक्यो, यो एउटै कुराले हुन्छ। जस्तै टिचरले ल भन्दा स्टुडेन्टले सबले ल भन्न सक्यो, टिचरले र भन्दा स्टुडेन्ट सबैले र भन्न सक्यो, टिचरले स गर्दा स्टुडेन्ट सबैले स गर्न सक्यो भने त्यसको अर्थ हो यो सबै यो तिनवटै एक्टिभिटी स्टुडेन्टले कम्प्लिट गर्न सक्छ र त्यसको आधारमा हामीले चाहिँ रेटिङ स्केलमा 4 दिन्छौँ। होइन, त्यहाँ सोधेको मध्ये हामीले 10वटा वर्ड सोधेको थियौँ, स्टुडेन्टले चाहिँ 10वटा नै सकेन, तर 50% भन्दा बढी अथवा 5 भन्दा रेकर्ड के को राख्ने रहेछ लर्निङ आउटकम हो। अब हामीले के हेर्नु भने यो लर्निङ आउटकम यो टुलले पुरा गर्छ कि गर्दैन है त। ल, यहाँहरूले सर र यो लर्निङ आउटकम र यो टुल्सलाई एकपटक सर हेर्नुहोस् त। र यो लर्निङ आउटकमहरू यहाँ भएका टुलहरूले जाँच्न सकिन्छ कि सकिँदैन, टेस्ट गर्न सकिन्छ कि सकिँदैन, एकपटक हजुरले सर र हेर्नुहोस् त। Identify and discriminate sound. Imitate भनेको नक्कल गर्ने, कसैले भनेको साउन्डलाई फेरि त्यसरी नै भन्ने हो। आइडेन्टिफाई भनेको चाहिँ कसैले के भनेको हो त, कुन साउन्डको कुरा गरे हो त चिन्नु पर्यो। डिस्क्रिमिनेट भनेको यो साउन्ड र यो साउन्ड फरक हो अथवा टिचरले भन्दै गरेको साउन्ड यो होइन है भन्ने छुट्याउन सक्नु पर्यो भनेको। र यतापट्टिको टुल्सतिरको नम्बर 1 हेर्नुहोस् त, के भनेको छ, provide letter cards to the students and pronounce the words ड, इ, म, र, स, क, ओ। Ask the students to pick up the card that matches the sound. अब यहाँ हेर्नुहोस् है त, बच्चाहरूसँग अल्फाबेट्सहरू हुन्छ, लेटर कार्ड्स हुन्छ, एदेखि जेडसम्म लेखेको बच्चासँग त्यो कार्डहरू हुन्छ हो। अब टिचरले ड भनेपछि स्टुडेन्टले कुन कार्ड उठाउनु पर्यो?
डी।
डी। हेर्नुहोस् है, यहाँ सबै स्टुडेन्टको एकैचोटि इभ्यालुएसन गर्न सकिन्छ यदि हामी सबै स्टुडेन्टलाई चाहिँ एक एक सेट कार्ड दिन सक्यौँ भने। सकिएन भने अब अलग अलग गर्नु पर्यो। त्यस हुनाले अब यसमा सकिएन भने अरू तरिकाहरू पनि हुन्छ, जस्तै एदेखि जेडसम्म तपाईँको यहीँ भनेको मात्रै गराउनुपर्छ भन्ने छैन, एदेखि जेडसम्म स्टुडेन्टलाई लेख्न लगाउन सकिन्छ अनि तपाईँले भनेको साउन्डलाई गोलो लगाउन लाउन सकिन्छ। जस्तै ल, जस्तै तिमीहरूले जुन सुन्छौ त्यसमा गोलो लगाऊ है भनेर तपाईँले ड भन्नु भने सबै स्टुडेन्टले डीमा गोलो लगायो कि लगाएन हेर्न सकिन्छ। एकैचोटि सबै स्टुडेन्टको इभ्यालुएसन हुन्छ। तपाईँले ई भनेपछि स्टुडेन्टहरूले चाहिँ नि कहाँ गोलो लगायो त, के कुन साउन्ड पिकअप गर्यो त, होइन, I pickup गर्न सक्ने भयो, ई पिकअप गर्न सक्ने भयो, त्यो हेर्नु पर्यो। तपाईँले म भनेपछि कुन लेटर पिकअप गर्छ त, यो गर्न सक्नु भनेको स्टुडेन्टले यो पहिलो लर्निङ आउटकम अचिभ गर्न सक्यो। इमिटेट, आइडेन्टिफाई एन्ड डिस्क्रिमिनेट साउन्ड्सको लागि यो कामले यो पुग्यो। त्यस्तै दोस्रो लर्निङ आउटकम छ identify words that have the same initial, medial or final sound. Same initial, medial or final sound. अब यहाँ हेर्नुभयो, त्यहाँ टूमा यतापट्टि टास्क टूमा हेर्नुभयो भने give a set of words to the students, pin, bin, rat, mat, fat, goat, coat. यो कार्ड्सहरू स्टुडेन्टलाई दिनु पर्यो। Then read the words one by one, हामीले पढ्नु पर्यो। अनि ask the students to identify and show the cards. हामीले भनेको वर्डहरू पिन, बिन, स्टुडेन्टले आइडेन्टिफाई गर्न सक्यो पिन, बिन भने तपाईँको यहाँ पनि अघिको जस्तै यो फर्स्टको पनि यसबाट हुन्छ, डिस्क्रिमिनेट पनि गर्न सक्यो प र ब, पिनभन्दा पी निकाल्यो, ब के अरे प भन्दा पिनभन्दा पिनै निकाल्यो, बिनभन्दा बिनै निकाल्यो भने डिस्क्रिमिनेट गरे पनि भयो। अर्को यो फाइनल पोजिसनमा सेम साउन्ड भएको भन्ने कुरा पनि थाहा पाउने भयो, इन इन भएको कुरा पनि थाहा पाउने भयो। With the same cards, read the words and ask the students to put the cards together which have rhyming words. भनेपछि यो राइमिङ पनि उनीहरूले छुट्याउन सक्ने भनेको इनिसियल, फाइनल पोजिसन, फाइनल पोजिसनमा सेम साउन्ड छ कि छैन भनेर छुट्याउन पनि सक्ने भयो। यसरी हामीले त्यो लर्निङ आउटकमले, यो टुलले कुन लर्निङ आउटकमलाई तपाईँको एड्रेस गर्ने हो त भन्ने कुरा पनि छुट्याउन सक्नुपर्छ। अब यसरी यहाँहरूलाई यो हेर्दै जानुहोस् त। जस्तै अब अर्को लर्निङ आउटकम छ recognize, identify and produce rhyming words. अनि यो अघि भर्खर राइमिङ वर्ड्सकोले यसले काम गरिहाल्यो। Blend individual sound in simple one syllable words भनेको छ है। भनेको सिम्पल वान सिलेबल वर्ड्समा साउन्ड ब्लेन्ड गर्न सक्नु भनेको पढ्न सक्ने हो। दिएको वर्डहरू पढ्न सक्नु भनेको ब्लेन्ड गर्न सक्ने हो। यहाँ पछाडि लिस्टको वर्ड्सहरूको लिस्ट दिन्छौँ हामी, त्यो पढ्न सक्यो भने त्यसले त्यो गर्न सक्यो भन्ने भ्यालुएसन हुने भयो। जस्तै link an initial sound to a picture of an object that begins with that sound. Is show a picture of a book and identify the initial sound भनेको छ नि। हो, यस्तै यो भनेको चाहिँ इनिसियल, मिडियल र फाइनल साउन्डहरू आइडेन्टिफाई गर्ने हो। यो क्वेसन नम्बर 4ले गर्छ, सरी यो टुल 4ले गर्छ। Hand them a set of pictures, apple, elephant, man, snake, truck and ask them to name the pictures orally भन्यो नि, यो योसँग म्याच गर्छ।
त्यस्तै गरेर अर्को name a printed letter that matches with the sound. The teacher says ट and the students points to the ट लेटर भन्ने कुरा चाहिँ यहाँ अघिको फर्स्टको यो नम्बर वानले यो काम गर्छ। नम्बर वानले साउन्ड भन्ने, स्टुडेन्टले कार्ड पिकअप गर्ने। त्यस्तै match spoken words to printed words भनेको चाहिँ नि अघि पिन बिन के के लेखेको हुन्छ। अब टिचर यो चाहिँ यहाँ यसले काम गर्छ, यी pin bin rat mat fat. टिचरले word भन्छ, स्टुडेन्टले त्यो रिटन वर्ड देखाउँछ अथवा लेख्छ अथवा लेखेको वर्डलाई क्रस गर्छ। भिङ्गो गेमहरू खेलाउन सकिन्छ। यो चाहिँ यो टुले काम गर्यो यसको लागि। त्यस्तै तपाईँले अर्को लर्निङ आउटकममा जानुभयो भने recognize and comprehend words and simple expressions भन्ने छ। यसलाई पछाडिपट्टि अरू टास्कहरू आउँदैछ। अनि साउन्डहरू जोड्ने, अघि ब्लेन्डिङको कुरा गरेका थियौँ, जस्तै सी र एटी जोड्ने, क एट क्याट, म एट म्याट र एट म्याट, यसरी जोड्न सक्ने भयो। अघि ब्लेन्डिङको काम यहाँ पनि गर्न सक्ने भयो। अनि त्यसपछि गएर अब तपाईँले यहाँ हेर्नुभयो भने यो सिङ the chant भनेको छ, यो पनि तपाईँको चाहिँ साउन्ड सिस्टमसँग इनिसियल फाइनल साउन्ड्सहरूको चाहिँ कुरा आउने भयो। अनि त्यस पछाडि गएर चाहिँ नि यो लेटर र यो 7 नम्बरको टास्क हेर्नुभयो भने अल्फाबेट चार्ट दिएर क्यापिटल लेटर स्मल लेटरको point to a particular letter and ask the students to read it, पढ्न लगाउने कुरा आयो होइन। त्यस पछाडि गएर यहाँ एदेखि जेड लेख्न लाग्ने कुरा छ। यहाँ यो सेन्टेन्स पढ he is a boy भनेको यो साउन्डहरू जोडेर चाहिँ नि वर्डहरू निकाल्ने कुरा, प्रड्युस गर्ने कुरा रिडिङसँग सम्बन्धित छ। यहाँ चान्ट रिसाइट गर्ने लर्निङ आउटकम छ, यो जोडिएको हुन्छ। यी सबैमा टिचरले क्वेसन सोध्ने, स्टुडेन्टले आन्सर दिने कुरा त अटोमेटिकल्ली आइहाल्छ। त्यो थिममा भएका सबै तपाईँको चाहिँ के भयो त लर्निङ आउटकमहरू अचिभ भएको इन्स्योर हुने भयो। यहाँले बुझ्नुभयो? त्यसैले पहिला हामीले करिकुलममा दिएका टुल र करिकुलममा दिएका लर्निङ आउटकमलाई ट्याली गरेर हेर्नु पर्यो। अर्थात्
सर।
छ सर।
हो, यो तपाईँले चाहिँ नि अनुसूची 3 ग भन्ने छ, अङ्ग्रेजी विषयको विद्यार्थीको सिकाइ उपलब्धि मूल्याङ्कन अभिलेख, विद्यार्थी मूल्याङ्कन मापनका आधार भन्ने छ। यो पेज नम्बर 165 मा छ। त्यो करिकुलमको भर्जन अनुसार फरक होला नयाँ पुरानोमा।
सूची कति भन्नुभयो सर?
अनि तपाईँको त्यो टुल्सहरू यो टेबलबाट हजुरहरू पुग्नु पर्यो।
हार्ड कपीमा 123 मा छ सर।
ओके, 123 मा त्यो करिकुलमको त्यो एडिसन अनुसार फरक छ। हेर्नुहोस् है त, यहाँनिर छ। अब यसको पछाडि यो सबै सकिएपछि प्रत्येक थिम वाइज लर्निङ आउटकमको यो लिस्ट र यो रेटिङ स्केलको टेबल सकिए पछाडि अन्त्यमा थिम वाइज यहाँ हेर्नुभयो भने अल्फाबेटको टुल्सहरू के के हुने त, अल्फाबेटको थिमको लागि इभ्यालुएसन टुल के हुने, एसेसमेन्ट टुल के हुने, यसरी करिकुलममा राखिदिएको छ। यो सेम टुल चाहिँ स्टुडेन्टको बुकमा पनि छ। स्टुडेन्ट बुकमा पनि प्रत्येक थिमको अन्त्यमा यही चिज ठ्याक्कै छ। अब त्यसरी नै अल्फाबेटको भयो, मी एन्ड my फ्यामिलीको भयो, अनि my daily लाइफको यसरी ग्रेड 1 को भयो, त्यस पछाडि फेरि ग्रेड 2 को टेबल छ, त्यस पछाडि ग्रेड 2 को टुलहरू छ, यसरी राखेको छ। भेटाउनु भयो होइन यहाँहरूले? तपाईँको छिने त्यहाँ छुटेको होला के होला, यो त यो नहुने भन्ने कुरा हुँदैन होइन। अब यो हेर्नुहोस् है त, अब यसरी प्रत्येकको दिएको छ। अघि भर्खर हामीले चाहिँ नि अघि ट्याली गरेर हेऱ्यौँ। अब हामी यो 12 बज्यो, अब हामी 10 मिनट होइन त हाम्रो ब्रेक। म न
सर ट पछि के भन्नुभयो?
छुटेको छोडिहाल्नुहोस्। स, स, ज।
सर, हजुरले भन्नुभएको लेटरमा काट्ने हो?
हो हो। प प ब ग क भ है। स्टप गर्नुहोस् अब।
स्टप गर्नुहोस्। अब यो बच्चाहरूको हकमा चाहिँ नि उनीहरूले आइडेन्टिफाई गर्न नसक्ला। यहाँहरू त अब सबैले गर्न सक्नुभयो नि होइन? अब यहाँहरूले यो रेकर्डमा यहाँ पार्टिकुलर स्टुडेन्टको हजुरहरूले नाम लेख्नुहुन्छ, यहाँ स्टुडेन्टको नाम लेख्नुहुन्छ। जस्तै यहाँ मैले एकजना साथीको नाम राखेँ, जस्तै चाहिँ नि मैले अब विजया म्याडमको नाम लेखेँ यहाँ, विजया, यो चाहिँ इन्डिभिजुअल स्टुडेन्टको हुन्छ यो विजया, विजया के पोखरेल हो म्याडम?
हजुर सर।
पोखरेल लेखेँ मैले है, विजया पोखरेल म्याडमको नाम लेखेँ, नेम अफ the स्टुडेन्टमा विजया पोखरेल भयो। अब यहाँ डेटमा हेर्नुहोस् है त, डेटमा अब आजको डेट राखेँ मैले, आजको डेट राखेँ। अब अचिभमेन्टमा चाहिँ अब सबै गर्नुभयो त म्यामले भनेपछि सबै गर्नुभयो होइन म्याम?
गरेँ सर।
मैले 4 दिएँ, हेर्नुहोस् है। अब मलाई यहाँ अब रिमेडियलको आवश्यकता परेन,
सरको स्क्रिन सेयर भएन, पुरानै छ।
थाहा छैन।
भइरहेछ।
कोट कोट, ओके। ल अब यहाँ हेर्नुहोस् है त, अब स्टप भयो, ल thank you है त। अब म फेरि यहाँ तपाईँहरूलाई अब 4 लेख्न सकियो, एकैचोटि यो एक्टिभिटी गरेपछि सबैकोमा 4 लेख्न सकियो। अब त्यस पछाडि अनि त्यस पछाडि गएर यहाँ अघि अब राइमिङ वर्ड्सको कुरा आयो, फेरि त्यही कार्ड्सहरू यहाँहरूले लिनुहोस् है त, त्यही कार्ड्सहरू यहाँहरूले लिनुहोस्, अघिकै कार्डहरू। भिडियो अन गरिराख्नुहोस् है सबै साथीहरूले, भिडियो अफ नगर्नुहोस् अहिले एकैछिनलाई, भिडियो सबैजनाले अनै गरिराख्नुहोस् होला। अनि फेरि अब के गर्नु पर्यो त भन्दा अघिकै कार्डमा फेरि मैले भन्छु, you have to show me the rhyming words, okay, show me the words that rhyme with the another word that I say, okay. For example, fat. So the rhyming word of fat.
Mat.
Okay, so the rhyming word of fat.
Cat.
Okay.
Mat.
So the rhyming word of pin. So the rhyming word of
Pin.
Pin.
So the rhyming word of coat.
Coat.
Okay, thank you. हो, अब यसरी नै यो गरिसकेपछि फेरि राइमिङ वर्ड्समा म गएँ। यहाँ राइमिङ वर्ड्समा यता हेर्नु, यो मैले छोडेँ अहिले ब्लेन्ड भन्ने, यो क्रमैसँग गर्ने होइन, एउटै एक्टिभिटीले अर्को एक्टिभिटीलाई सपोर्ट।
सर, यो टास्कमा नि टिचरले नभनिकन स्टुडेन्टलाई मात्र पढ्न दिए पनि हुन्छ होइन?
यसमा चाहिँ तपाईँको स्टुडेन्टलाई मात्रै बोल्न दिए पढ्न दिए पनि हुन्छ, टिप्नु भयो भने हुन्छ।
रिपिट गर्न नलाइकन।
जस्तै यो टास्क वानले कुन कुन लर्निङ आउटकमको टेस्ट गर्दो रहेछ, टास्क वानले यहाँ भएको कुन कुन लर्निङ आउटकम टेस्ट गर्छ मी एन्ड my फ्यामिलीको,
काम दिएछ।
होइन? टास्क वानले कुन कुन लर्निङ आउटकमलाई टेस्ट गर्छ, त्यस्तै टास्क टूले कुन कुन लर्निङ आउटकमलाई टेस्ट गर्नु पर्यो हजुरहरूले। कपीमा यसो टिप्नु भए पनि हुन्छ। लिसनिङको जस्तै टास्क वानले लिसनिङको 1, स्पिकिङको 2, रिडिङको 4, राइटिङको 6 भनेर टिप्नु भए पनि हुन्छ। अनि टास्क टूले कुन कुनलाई, टास्क थ्रीले कुन कुनलाई र कुन कुन लर्निङ आउटकमको इभ्यालुएसन गर्नलाई चाहिँ त्यहाँ टास्क नपुग्ने रहेछ अथवा टास्क छैन रहेछ त यहाँहरूले यसलाई चाहिँ अहिले भर्खर खाजा अगाडिको टाइममा डिस्कस गरिसक्नु हुनाले 15 मिनटमा यहाँहरूले त्यो म्यापिङ गर्नु पर्यो। 15 मिनट पछाडि चाहिँ त्यो छलफल गर्छौँ हामी, अनि त्यस पछाडि खाजा पछाडि एउटा हामी फेरि डेमो गर्छौँ।